देखा उधर पाई झलक घनश्याम प्यारे की। हृदय रसाउँछन्, आँखाबाट गङ्गा जमुना प्रकट हुन्छन्, आँसु निक्लिनु भने भक्तिबाट, भगवानको भक्तिबाट आँसु आयो भनेदेखि गङ्गा यमुनाहरू दुईवटा आँसु। संसारका लागि कति रोइयो कति रोइयो, अब अलिअलि भगवानका लागि रुने अभ्यास गरौँ। जय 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 हजार मजित दोष गृहीत गुणा, हे अजित भनेर सम्बोधन गरे। हे अजित, कसैले अहिलेसम्म जित्न नसकेका, जसको नामको शक्ति हो त्यो प्रहलादको 5 वर्षको उमेरको त्यो भक्तिको शक्ति, त्यो नामको शक्ति, आगोले पोल्दैन, समुद्रमा डुब्दैन, पर्वतबाट खसाल्दाखेरि पनि खसालिँदैन, त्यस्तो अपार शक्ति जसको नामबाट आइरहेको छ, त्यस्तो रामले गएर सबरीको त्यो जुठो बहेर खानुपर्ने बाध्यता के छ? त्यस कारणले अब वेदले यहाँ के भने भन्दा, अब वेदले यहाँ दुईटै सगुण निर्गुण स्वरूपको यसरी सामञ्जस्य र समन्वय गर्दै वेदले चाहिँ प्रतिपादन गरेका छन्। हामीलाई अहङ्कारबाट छुटाउनका लागि पापको बाउ भनेको अहङ्कारै हो। अहङ्कारले यो सबैलाई पाप गर्ने, अहम बुद्धि, शरीरलाई लिएर अहम बुद्धि, शरीरसँग सम्बन्धित विषयलाई लिएर मम बुद्धि, अहम र मम सम्पूर्ण रोगको जड कारण यही हो। सबै चाहिँ यसैबाट पैदा हुन्छ नि अहम। अहङ्कार अत्यन्तै सूक्ष्म छ। कति चलाक हुन्छन् पृथ्वी लोकका मान्छे, कुरा गरेर साध्य छैन, कति चतुर हुन्छन् भनेर कुरा आयो हात्तीले गएर। अनि यमराजले त्यस्तो चतुर हुन्छन् ती पृथ्वी, म त खोइ सबै मरेका मान्छे आ हुन्छन् यहाँ, त्यस्तो बाठा त म त कोही पनि देख्दैन भने यमराजले मरेका ल्याउनु भएको छ सबै, अनि एउटा जिउँदो ल्याएर हेर्नु न भनेर भन्थ्यो त्यो हात्तीले। एउटा अक्कलाई ल्याउने भनेर एउटा चाहिँ त्यो सुतिरहेको मान्छे कायस्थ जातिको परेछ त्यो हेर्नु। कायस्थ जातिका मान्छे झन् चलाक हुन्छन्, झन् बाठो हुन्छ भनेको छ। कायस्थ जातिको मान्छे एउटा परेछ, सुतिरहेको थियो, दुईवटा गोडालाई हात समातेर झ्याङकुटो पारेर लिएर गयो, त्यो उठेन अझै बिच बाटोतिर पुगेपछि त्यो उठेछ हेर्नु। अनि उठेपछि मलाई कहाँ लानु लागेको, तपाईँलाई यमराजले बोलाएको छ, अहिलेसम्म मरे मान्छे मात्रै तिमीलाई ल्यायो, एउटा चाहिँ जिउँदो नै ल्यायो भने हुनाले गर्दाखेरि तपाईँलाई भेटायौँ हामीले, तपाईँलाई बोकेर लानु लाग्यो भनेपछि यमराज कहाँ लानु लाग्यो? हो यमराजमा, ए पह पह एकछिन पह, त्यसो भए पह भनौँ। उसको खल्तीमा एउटा कागज रहेछ क्या, एउटा कागज रहेछ। त्यो कागजमा उसले के लेखेछ भनेदेखि, हे धर्मराज, पृथ्वी लोकबाट एउटा सक्षम मान्छे आउँदैछ, पुरुष आउँदैछ, हजुर केही दिन छुट्टी लिनु होला, आराम गर्नु होला, अब केही समय हजुरको कामकाज चाहिँ यसले सम्हाल्नेछ भनेर सिग्नेचर गरेछ महाविष्णु भनेर। हाम्रा पनि जाउँ, अस्ट्रेलिया नि जाउँ, क्यानाडा नि जाउँ, इङ्ल्यान्ड नि जाउँ, थाइल्यान्ड नि जाउँ, तर हाम्रो यहाँको पन बोकेर गयो भनेदेखि पो त्यसको एउटा अस्तित्व हुन्छ। र हाम्रो पन सबै छोडिदिएर वहीँको पन ग्रहण गरेर बस्यो भनेदेखि के अस्तित्व? यो हुनका लागि ब्रह्मज्ञानी नै हुनुपर्छ। ब्रह्मज्ञानी चाहिन्छ, अरू कुराले मान्छेलाई थेगाउन सकिँदैन, टिकाउन सकिँदैन। यो त्यस्तो किसिमको दिव्य ब्रह्मको स्वरूप छ, सबै कुरालाई यसले विस्मरण गराइदिन्छ सम्पूर्ण। त्यसैले हे प्रभु, सारा जगतलाई विस्मरण गराउन सक्ने शक्ति त्यो कोसँग छ भन्दा त्यो हजुरसँग छ। त्यो हामीले अनुभव गरेका छौँ, वेदहरूले भने। तुष्टुवा गुंसस्तनु भिव्यसे महिदेवहितं जदायुः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। मात्रै भव तरिन्छ, हरि कृपा भए मात्रै भव तरिन्छ, नभई त संसारी भई तलै झरिन्छ, नभई त संसारी भई तलै झरिन्छ। त्यसैले त वेद भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त वेद भन्छन् नारायण बोल चेतन नारायण बोल। साधना त हुन्छ अनि कृपा मिल्छ, साधना त आफ्नै हुन्छ अनि कृपा मिल्छ। प्रभु कृपाबाटै हाम्रो यो जिन्दगी खिल्छ, प्रभु कृपाबाटै। हरि बोल चेतन हरि हरि बोल। त्यसैले त शास्त्र भन्छन् हरि हरि बोल चेतन हरि हरि बोल। गर्भवासमा बस्दाखेरि, गर्भवासमा बस्दाखेरि के थियो कबोल चेतन नारायण बोल। गर्भवासमा बस्दाखेरि, गर्भवासमा बस्दाखेरि के थियो कबोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। बद्ध हुनु मुक्त हुनु आफ्नै हातमा छ, बद्ध हुनु मुक्त हुनु आफ्नै छ। भजन गरे प्रभु कृपा सधैँ साथमा छ, भजन गरे प्रभु कृपा सधैँ साथमा छ। त्यसैले त शिव भन्छन् राम राम बोल चेतन राम राम बोल। त्यसैले त शिव भन्छन् राम राम बोल चेतन राम राम बोल। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। श्री रघुनन्दन जय घनश्याम, श्री रघुनन्दन जय घनश्याम, संकट मोचन हे हनुमान, संकट मोचन हे हनुमान। श्री राम जय राम जय जय राम। सदै पशुपतिनाथ भगवानको, महावीर बजरंगबली हनुमान महाराजको, सत्संग परिवारको, हिन्दू राष्ट्र नेपालको, सत्संग सुन्न उपस्थित समस्त श्रोता श्रद्धालुहरूको नमः पार्वती पतये हर हर हर। हे परात्पर अखिलेश्वर अकारण करुणा करुणालय भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भगवान श्रीकृष्णको परम मङ्गलमय श्री चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै भगवान परमहंस चक्र चूडामणि सम्पूर्ण योगी मुनिहरूका परम आदरणीय वन्दनीय श्री शुकदेव स्वामीलाई वन्दना गर्दै आत्मज्ञान प्राप्त गर्ने पवित्र उद्देश्य बोक्नुभएका हजुरहरू सबैलाई यथोचित स्वागत तथा अभिनन्दन गर्दै मानव जीवनको सर्वोच्च प्राप्ति, मानव जीवनको सर्वोच्च सार सत्सङ्ग। बिना सत्सङ्ग यो दुनियाँमा कसैको पनि उद्धार भएको पनि छैन, हुनेवाला पनि छैन, अहिले पनि हुँदैन। बिना सत्सङ्ग कसैको पनि यो संसारबाट उत्थान हुँदैन, कसैले संसार छोड्न सक्दैन। सार दुःख के हो, विपत्ति के हो भन्दा शरीर संसारै दुःख हो, शरीर संसारै विपत्ति हो। शरीर र संसारबाट रस लिइराखेको हुनाले गर्दाखेरि अब यो सम्पूर्ण कुरालाई विस्मरण केले गराइदिन्छ भन्दा सत्सङ्गले र ब्रह्मानन्दले, ब्रह्मज्ञानले चाहिँ सबै कुरालाई भुलाइदिन्छ। अब हामीलाई भुलाइदिने, अब हाम्रो सबै चिज हुँदाहुँदै पनि हामी निद्रा एकदम प्यारो भएको हुनाले सबै विश्वलाई नै भुलेर हामी सुत्छौँ नि एकछिन, त्यतिखेर विश्व नै भुल्छौँ नि हामीले। विश्वलाई विस्मरण गराइदिने त्यस्तो किसिमको रसिलो छ ब्रह्म। हेर्नु, सब चिजलाई विश्वलाई नै विस्मरण गराइदिने। हामीलाई त संसार छोड्न चाहेर छोडिँदैन, मैले छोड्छु भनेर संसार छोड्दैन, म संसारलाई सारो देख्दिनँ भनेर पनि छोड्दैन, यो निस्सार हो मिथ्या हो भनेर पनि छोड्दैन। यस्तोसँग छुट्नुपर्छ, त्यो अटोमेटिक आफै छुट्नुपर्छ। यो वासिष्ठमा राम भगवान्लाई वशिष्ठले यही कुरो बताउनु भएको छ, हे राम हेर, यो संसार छोड्न चाहेर छोड्दैन, त्यस्तो ज्ञान संसार चिनेपछि आफै छुट्छ। यो ज्ञानको सार भूमिका त्यो बताउनु भएको छ, त्यो सब आफै संसार छुटाउन त भनेको। शुभेच्छा, विचारणा, त्यसपछि के तनुमानसा, असंशक्ति, पदार्थ विभावनी, भावनी, यो सबै कुरा गरेर संसार बुझिसकेपछि मान्छेले संसार छोड्छु भन्नु पनि पर्दैन। फेरि मैले छोडेँ भन्नु पनि त्यो भन्ने पनि रहँदैन, त्यो छुट्छ क्या, त्यसै छुट्छ, त्यसै त्यो आफै खस्छ झरेको। अब हामीले छोड्यौँ भनेर संसार छोडिँदैन। ब्रह्म सत्यम जगन मिथ्याको रटान हजुरले 1 करोड पटक लगाए पनि छोड्दैन, छोड्दैन। त्यही भएर हामीले के चर्चा गरिरहेका छौँ भन्दा अब ब्रह्मलाई हामीले चाहिँ अव्यक्त छ ब्रह्म, ब्रह्म व्यक्त होइन, ब्रह्म अव्यक्त छ, सर्वव्यापक छ, त्यो निरुपाधिक छ, त्यसमा कुनै उपाधि छैन, माया छैन, दोष छैन, विषमता छैन, निर्दुष्ट छ, प्रत्येगात्मा हो। त्यो ब्रह्मको जो स्वरूप छ, जो ब्रह्मको स्वरूप लक्षण छ, त्यो ब्रह्मको स्वरूप लक्षणको चाहिँ र विद्यमानताको बोधले मात्रै के हुँदैन भन्दा संसार काटिँदैन, जन्म मरणको श्रृङ्खला तोडिँदैन। जन्म मरणको श्रृङ्खला तोड्नु छ नि हामीलाई, यो साङ्लो चुडालिदिनु छ पुरै, यो साङ्लो पुरै हामीले चुडालिदिनु पर्ने भएको हुनाले गर्दाखेरि अब हामीले परम मङ्गलमय ब्रह्म रूपमा भगवान प्रकट हुनुभयो, किन हुनुभयो भन्दा अब यही वेदस्तुतिमा त्यो आएको छ, वेदहरूले नै बताएका छन्। दुरवगमात्मतत्त्व निगमाय तवात्मतनो। हेर, यो पङ्क्ति अत्यन्तै विचारणीय छ। दुरवगम आत्मतत्त्व, आत्मतत्त्व साह्रै दुरवगम छ, दुरवगम छ। यत्रा यत्रा ऋषिहरूले हजारौँ हजार वर्षदेखि त्यसैको खोजी गरिरहेका छन्। दुरवगम आत्मतत्त्व, दुरवगम छ यो, सजिलैसँग पार पाउन सकिने, सजिलैसँग जान्न सकिने छैन। अब यसका लागि के चाहिन्छ हामीलाई भन्दा अलौकिक शक्ति हामीले आफ्नो बुद्धिमा र आफ्नो मनमा अलौकिक शक्तिको हामीले के गर्नु छ, आधान गर्नु छ, ल्याउनु छ। त्यो शक्तिले के गर्छ? गोडालाई जतासुकै जान दिँदैन। त्यो शक्तिले के गर्छ? आँखालाई जहाँसुकै जान। अब हाम्रो हेर्नु, वासना रोक्न यो दुनियाँमा कसले सक्छ ल भन्नुहोस् त हजुरहरूले, वासनालाई रोक्न कसले सकेको छ? वासना रोक्न न नेपालीले सकेका छन्, न भारतीयहरूले सकेका छन्, न अमेरिकनले सकेका छन्, न चाइनिजले सकेका छन्। वासना रोक, हाम्रो ऋषिहरूले वासनालाई पनि रोक्न उपाय बताएनन्, सीमा बाँधिदिए, सीमा। विवाहको विधान ल्याइदिए, त्यो एउटा सीमा बनाइदियो। त्यो रोग कसले छेकेर रोकेर रोकिन्छ? इन्द्रियको वेगलाई, अन्तःकरणको वेगलाई रोक्नका लागि मनमा अद्भुत शक्तिको आधान गर्नु छ। त्यसैलाई व्यक्त ब्रह्म भन्न खोजिएको। मनै कमजोर छ, त्यो कमजोर मनले यो भीषण इन्द्रियहरूसँग यो लडाइँ लड्न सक्दैन। मन षष्ठान इन्द्रियाणि प्रकृति स्थानी कर्षति, घिच्याएर लैजान्छ विषयतिर। त्यो घिच्याएर लैजान लाग्दाखेरि नियन्त्रण गरेर डोरीले तान्न सक्ने शक्ति चाहियो अन्तःकरणभित्र।
त्यसकारण अब पहिला के हुन्छ भन्दा, पहिला भनेको अब हाम्रो यहाँ सानोतिनो उपचार गरेर सानोतिनो ट्याब्लेट स्याब्लेट खाएर मात्रै यो चाहिँ होला जस्तो मलाई लागिरहेको छैन। ठुलै अपरेसन गर्नुपर्ने केस देखिरहेको छु मैले, ठुलै अपरेसन। यो अपरेसन हो, म त एउटा सामान्य प्राथमिक डाक्टर हो, हेर्नु यसो रुवा लगाएर औषधि दिने, जीवन जलहरू दिने, अपरेसन गर्ने डाक्टरै नझिकाइकन यो काम पुरा बन्दैन। अब मैले अलिकति गर्ने के भने डायबिटिज अलि धेरै रहेछ, यो अलिकति डायबिटिज सायबिटिजलाई ब्यालेन्समा राख्दै राख्दै गर्नुपर्छ, अपरेसन गर्नुपर्छ भनेर अलिकति यसो सन्तुलन। यो ब्रह्मज्ञानका लागि यो सारा यो अहिले मैले जे बताइरहेको छु त्यो भित्री तहमा पुग्नका लागि ठुलै अपरेसनको जरुरी छ। अब झ्याप्पै अपरेसन गर्यो फेरि झन् खतरा छ। डायबिटिज ब्यालेन्समा नगरिकन सुगर प्रेसर ठिक ठाउँमा ल्याएर अपरेसन गरेन भनेदेखि जिउ ज्यानकै खतरा छ झन्। यसै अपरेसन झ्याप्पै गर्न थाहा। अब ठुलो सन्त साधु आउनु होला, वैराग्यमा आउनु होला, ल अब म त अपरेसन गर्ने छु, जेसुकै होस् भन्नुभयो भने जे हुन सक्छ। त्यस कारणले गर्दा अब हाम्रो मन बुद्धिमा यो चाहिँ यस्तो शक्तिको हामीले आधान गर्नु छ। त्यो शक्तिको आधान गर्नका लागि भगवत नाम कीर्तन, दान, यज्ञ, यज्ञादि, यम, नियम, सम, दम, यी सारा उपायहरूले हामीलाई के गर्छन् भन्दा अन्तःकरणमा यस्तो शक्ति भरिदिन्छन्। त्यो शक्तिले हाम्रो गोडा जहाँसुकै टेक्दैन, हाम्रो आँखाले जेसुकै हेर्दैन, हाम्रो कानले जेसुकै सुन्न, त्यसरी बिस्तारै बिस्तारै छेक्न सकिन्छ। नत्र इन्द्रियको वेगलाई यो दुनियाँमा कसैले रोकेर रोकिँदैन, कसैले रोकेर छेकेर यो रोकिने छेकिनेवाला छैन। यो अहम भाव यत्तिकै मर्नेवाला छैन। अहम भाव यो अध्यास, यो अध्यास जो छ यो यसै यसलाई मार्न सकिँदैन। त्यस कारणले अव्यक्त ब्रह्मलाई हामीले व्यक्त गराएपछि के हुन्छ भन्दा त्यो व्यक्त ब्रह्मले अन्तःकरणका यो विषयतिर हाम्रो प्रवाहित भएको जो चाहिँ इन्द्रियहरू छ त्यो इन्द्रियहरूलाई एकाग्र बनाउनका लागि र कर्म वासनाहरूलाई डढाउनका लागि सबको त्यही हो। जस्तो त्यो हिरण्यकशिपु भनेको एक किसिमले त्यो खराब चाहिँ अन्तःकरण हो। हिरण्यकशिपुको दार्शनिक अर्थ भनेको त्यो विषयमा बहिर्मुखी जीवको प्रतीक हो। त्यो उसले इन्द्रलाई पनि हल्लाएको छ, वरुण कुबेर सबलाई धर्कमान बनाएको छ, तर आफ्नो छोरो प्रहलादसँग लड्न सकिरहेको छैन। त्यो प्रहलादको 5 वर्षको उमेरमा त्यो शक्ति कहाँबाट आयो, कसले दियो? प्रहलादले पुरै सृष्टि हल्लाइदिनु भयो। हिरण्यकशिपुले देवलोक सारा तहस नहस बनाइराखेको छ, सबैलाई तबाही तबाही मचाइराखेको छ। आफ्नो छोरो प्रहलादलाई प्रहलादले उसलाई फेरि तबाही तबाही बनाइदिइरहेको छ। त्यो यो यसको चाहिँ दार्शनिक भाव के हो? प्रहलाद भनेको अन्तर्मुखी जीव हो। बहिर्मुखी जीव, अन्तर्मुखी जीवसँग बहिर्मुखी जीवले कहिले पनि भेट्न सक्दैन, त्योसँग त्यसले प्रतिस्पर्धा गर्न सक्दैन। एक देशमा अब त्यो ब्रह्म व्यापक भएर एक देशमा प्रकट भए पनि उसको व्यापकता खण्डित हुँदैन। मधुसूदन सरस्वती हेर्नु, शङ्कराचार्य पछिको दोस्रो उहाँको अद्वैत सिद्धि भन्ने ग्रन्थ, त्यो किताब चाहिँ मसँग छ तर मैले पढ्न सकेको छैन। मधुसूदन सरस्वती अत्यन्तै उच्च अवस्थाको सर्वोच्च, त्यो डिलिट लेभलको, पिएचडी भन्दा नि माथि, डिलिट गर्ने त एकदम दुर्लभै हुन्छ नि, वेदान्तमा डिलिट सबभन्दा माथिल्लो तह, जुनभन्दा माथि अर्को कक्षै छैन। मधुसूदन सरस्वती मुक्ताः अपि विग्रहं कृत्वा हरिं भजन्ति। मधुसूदन सरस्वतीले के भन्नुभयो भने ध्यानाभ्यासवशीकृतेन मनसा यन्निर्गुणं निष्क्रियं ज्योति किञ्चन योगिनो यदि परं पश्यन्ति पश्यन्तु ते अस्माकं तु तदेव लोचन चमत्काराय भूयाच्चिरं कालिन्दी पुलिनोदरे सुमधुरं नीलम अहो धावती। ब्रह्मको त्यहाँ पनि निर्देश भएको छैन, त्यहाँ कुनै कसैको नाम आएको छैन। कुनै त्यस्तो ज्योति वृन्दावनमा प्रकट भयो जसको पछाडि मेरो मन कुदिरहेको छ, स्वराज्य सिंहासन लब्ध दीक्षा, आफ्नो स्वराज्यमा अद्वैत पथमा पूर्ण प्रतिष्ठित हुँदाहुँदै पनि यस्तो विलक्षण ज्योति प्रकट भयो जुन ज्योतिले रामको पनि जनकको पनि मन हरण गरिदियो, सीता माताको पनि मन हरण गरिदियो, जुन ज्योतिले चाहिँ मधुसूदन सरस्वतीको पनि मन हरण गरिदियो भनेपछि त्यस्तो मिठो पदार्थको आस्वादन नगरिकन मनले विषय छोड्दैन। विषयबाट छुटाउनु सबभन्दा ठुलो हाम्रो चुनौती त विषयबाट छुटाउनु छ। मन जतिखेर पनि खोज्नु त कहाँ भेटिन्छ त्यसलाई ती विषय। अब सत्सङ्ग गर्दाखेरि सत्सङ्गमा यति मजा आउनुपर्छ, यति रस आउनुपर्छ, अनि बल्ल हजुरले अरू सबै कुरो छोडेर सत्सङ्गमा आउनुहुन्छ। सत्सङ्गमा भन्दा बढी मजा छोरीसँग फोन गर्दा आयो भनेदेखि को सत्सङ्गमा आउँछ? ए त्यहाँ एक घन्टा बिताउन अब भयो हुन्छ, त्यहाँ फोनमा कुरो गर्यो एकैछिन रस आउने ठाउँमा हजुरको घन्टौँ बित्यो पत्तै पाइन्न। रस जहाँबाट आउँछ त्यहाँ घन्टौँ बितेको पत्तै पाइन्न। रस नआउने ठाउँमा एक घन्टा पनि एक महिना जस्तो एक दिन जस्तो त्यो जाँदै जाँदैन, बढ्दै बढ्दैन। त्यस कारणले अब वेदले यहाँ के भने भन्दा अब वेदले यहाँ दुईटै सगुण निर्गुण स्वरूपको यसरी सामञ्जस्य र समन्वय गर्दै वेदले चाहिँ प्रतिपादन गरेका छन्। हामीलाई अहङ्कारबाट छुटाउनका लागि पापको बाउ भनेको अहङ्कारै हो। अहङ्कारले यो सबैलाई पाप गराउने। अहम बुद्धि, शरीरलाई लिएर अहम बुद्धि, शरीरसँग सम्बन्धित विषयलाई लिएर मम बुद्धि, अहम र मम सम्पूर्ण रोगको जड कारण यही हो। सबै चाहिँ यसैबाट पैदा हुन्छ नि अहम। अब अहङ्कार अत्यन्तै सूक्ष्म छ। एकजना व्यक्ति रहेछन् अनि उनले एउटा बगैँचा बनाएका रहेछन्, एकदम मेहनत गरेर परिश्रम गरेर एउटा बगैँचा बनाएर रहेछन्, असाध्यै मेहनत गरे। त्यो बगैँचाको मान्छेलाई साह्रै माया पनि हुन्छ, त्यो फुल बिग्रेको ओरेको, त्यो फुल सुकेको ओरेको हेर्न सक्दैनन् क्या मान्छे। त्यो बगैँचालाई असाध्यै चाहिँ स्नेह गर्छन्, आसक्ति हुन्छ मान्छेको फुलको बगैँचा। अनि त्यहाँ एउटा गाई आएर त्यो फुल सुल सबै खाइदिन्छन्, सबै त्यो चाहिँ बिगारिदिन्छन् बगैँचा। त्यो अब मान्छे अलिक क्रूर स्वभावको थियो, यसरी लट्ठीले कुटेर त्यो गाईलाई त नि उसले मारिदियो, गाईको हत्या गर्यो, ठुलो चाहिँ गो हत्याको दोष लाग्यो। यमराजले त्यो कुटी कुटी त्यो निर्दयतापूर्वक गाईलाई मारेको भएपछि यमराजले त्यो मान्छेलाई तुरुन्तै हाजिर गरायो। तुरुन्तै हाजिर त्यहाँ गरायो। गराइसकेपछि उसले तिमीले गाई मारे हो? मैले होइन गाई मारे भन्नु, कसले मारे? मेरो हातले मारे भन्नु, इन्द्रियले मारे, मेरो हातले मारे। तर प्रभु खासमा मेरो हातले नै मारे होइन नि भन्नु उसले। त्यो बाठो मान्छे रहेछ, वेदान्त सिद्धान्त सुनेर त्यसले कसले मारे? हातमा बसेको देवता इन्द्रले नचाहिकन मर्छ, हात चल्छ चल्दैन, इन्द्रले मारे हो भन्दै गयो। यमराज त ओहो, इन्द्रले त गाई त नमार्नु पर्यो, ल यसो इन्द्रलाई झिकाउनु पर्यो भनेपछि अब इन्द्रलाई झिकाउने भन्दा नि आफू बरु इन्द्र कहाँ जानु चाहिँ पर्यो। इन्द्र कहाँ जानुभयो यमराज धर्मराज। अनि हजुरले गाई मारे हो प्रभु? खोइ म त सामेलै छैन त्यसमा, म त असंशक्त छु, यसको हातमा बसेर मैले केही काम गरेकै छैन। अनि इन्द्र त होइन भन्नुहुन्छ नि त भनेर सोद्धाखेरि अब इन्द्रले के भनिदिनु भने त्यसो भए मनले चाहिँ मारे हुनसक्छ, मनले सङ्कल्प नगरिकन हात उठ्दैन, मनलाई गएर सोधेको खोइ म त त्यसमा त सामेल छैन प्रभु भन्। ए त्यसो भए चन्द्रमा कहाँ जानु? चन्द्रमा कहाँ? मेरो अधिष्ठाता चन्द्रमा हो र चन्द्रमाले मार्यो भने चन्द्रमा कहाँ कुरो पुग्यो, चन्द्रमा कहाँ गयो? चन्द्रमाले फेरि के भन्ने भनेदेखि अब होइन म त त्यहाँ सामेल छैन, मलाई थाहै छैन यो कुरा, तपाईँहरू यत्रो अधिष्ठाता बनेर सबैको मनमा बस्नु भएको छ, तपाईँलाई पनि थाहा छैन कसरी भयो यो गाईको हत्या? ए त्यसो भए बुद्धिले निश्चय नगरिकन त हुँदैन, बुद्धिलै होला। फेरि बुद्धि कहाँ जानु भन्दाखेरि बुद्धिले पनि फेरि सूर्य भगवान कहाँ पठाइदियो। सबको दिमाग अन्तिममा त यो कुरो त ब्रह्माजीले चाहिँ ब्रह्माजीसम्म पुग्यो, ब्रह्माजीलाई अर्को लाग्ने भयो गाई गएर। अनि भगवान नारायण कहाँसम्म यो कुरो पुग्यो। अब कसलाई दिने त सजाय? अब इन्द्रलाई दिने कि चन्द्रमालाई दिने कि ब्रह्मालाई दिने कि त्यो सूर्यलाई दिने कि अब त्यो मान्छेलाई चाहिँ त्यो गाईको हत्याराको अब कसलाई दिने? मैले होइन, मेरो हातमा बसेको गाई चाहिँ लट्ठी चलाउनलाई इन्द्रले प्रेरित गरे हो, इन्द्रले चलाएको हो भन्छ, कुरा हो पनि, नमम नमम भनेर अहङ्कार भएन भनेदेखि त कुरा सत्य पनि हो। अब भगवान नारायण कहाँसम्म यो कुरो पुगिसकेपछि भगवान नारायणले विचार गर्नुभयो, ल ठिक छ, यो केही समयपछि म समाधान निकाल्छु, हजुरहरू आफ्नो आफ्नो हिसाबले बस्नु भन्नुभयो। भगवान एउटा सामान्य पुरुषको रूप धारण गरेर, सामान्य मान्छेको रूप धारण गरेर त्यही बगैँचामा जानुभयो। त्यही बगैँचामा जानुभयो। आहा, कस्तो सुन्दर फुल, कसले रोप्या होला यो, कसले बनायो होला, कसको बुद्धि होला, कसले गरे होला यस्तो रचनात्मक सृजनात्मक काम भनेर भगवान त्यहाँ बोल्न थालेपछि त्यो मान्छे ए मैले मेरो बगैँचामा को म म म भन्दै आयो त्यो मान्छे त्यहाँ।
ए भनेपछि बनाएको चाहिँ तैँले, बिगारे चाहिँ इन्द्रले, सूर्यले, चन्द्रमाले, त्यो गाई मारेन त्यसो भए तैँले हो भन्नुभयो भगवान्ले। यो बनाएको तैँले हो भनेदेखि त्यो गाई मारे पनि तैँ होस् कि त्यतिखेर पनि उसले मैले बनाएँ, यो मेरो हातमा इन्द्र बसेको छ नि, इन्द्रले बनाएको भए त्यो बस्थ्यो, त्यो नरक जानु पर्दैन। अब राम्रो जति सबै मैले, बिग्रिया जति उसले। संसारको स्वभाव यही हो। घरमा राम्रो भयो छ भनेदेखि मैले नि हो यो के थियो यो घरमा आउँदासम्म थियो, यो सबै म आएपछि अनि सृष्टि भएको भनेर राम्रो जति सबै मैले गरेँ, बिग्रिया जति चाहिँ अर्का टाउको हालिदिने बानी छ हाम्रो। नराम्रो जति हामी स्वीकार्दैन, श्रेय चाहिँ लिने फेरि। अहङ्कार भनेको यस्तो चिज छ। त्यस कारणले त्यतिखेर अब यो त्यो राम्रो गरेको ठाउँमा त्यहाँ पनि उसले चाहिँ त्यसको पनि भागीदार, त्यसको पनि श्रेय आफै लिन नखोजेको थियो भनेदेखि त्यो मान्छे वैकुण्ठै जान्थ्यो, त्यो मुक्तै हुन्थ्यो। अब यस्तो छ हेर्नु अहङ्कार। त्यस कारणले अहङ्कारलाई समाप्त गर्नका लागि, अहङ्कारलाई डढाउनका लागि मनुष्यले वेदले जो तिनवटा काण्ड बताए, कर्मकाण्ड, उपासना काण्ड, ज्ञान काण्ड। ज्ञान काण्डले भन्दा आवरण हटाइदिने मात्रै, उसले धेरै ठुलो काम, उसको भूमिका धेरै हुँदैन, आवरण भङ्ग गरिदिने मात्रै हो। आवरण भङ्ग गरिदिने। गोप गदुकी दुकुल चौराए, जसरी गोपीहरूको कपडा वस्त्र हरण गरेर गोपीहरूलाई अनावृत्त उपाधि शून्य श्रीकृष्ण भगवानले गरिदिनु हो भनेर भनिन्छ, त्यसै गरी यसो त्यो उपाधि बोक्रोको फ्याँकिदिने मात्रै हो ज्ञानले, अरू सबै भूमिका पहिल्यै आउँछ। हो। अब वेदहरूले यहाँ के भन्छन् भन्दा जय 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 हजा मजित दोष गृहीत गुणा, हे अजित भनेर सम्बोधन गरे। हे अजित, कसैले अहिलेसम्म जित्न नसकेका, अहिलेसम्म हजुरका अगाडि कोही कसैले हजुरको सामना गर्न सकेन। हे अजित, कसैले पनि जित्न नसकेका, न शिशुपालले जिते, न कंसले जिते, न हिरण्यकशिपु जस्ताले जिते, न रावण जस्ताले जिते, कसैले पनि अहिलेसम्म जित्न नसकेका हे अजित, हजुरले यो मायालाई नष्ट गरिदिनुहोस् भनेर वेदले प्रार्थना गरे। कसको मायालाई नष्ट गरिदिनु मैले भन्दा जीवको मायालाई, जीवलाई जसले ढाकेर राखेको छ र संसारको बाटोमा भड्काइराखेको छ, घुमाइराखेको छ, खन्ती जन्म मरणको पुनरपि जन्मम पुनरपि मरणम, कहिले कौवा बनाइदिएको छ, कहिले वृक्ष बनाइदिएको छ, कर्म अनुसारको विभिन्न शरीरहरूमा घुमाइरहने, जन्म मरणमा घुमाइरहने यो जो मायाले जुन खेल खेलिरहेको छ, यो खेललाई हजुरले भत्काइदिनुहोस्। यो श्रृङ्खलालाई, यो संस्कृति चक्रलाई हजुरले न चाहिँ चलाउनेवाला, यो व्यापार गर्नेवाला, यसरी संसारलाई ठगेर आफ्नो अस्तित्व सिद्ध गर्नेवाला यो भ्रमात्मिका त्रिगुणात्मिका मायालाई हजुरले खत्तम गरिदिनुहोस्। हाम्रो तर्फबाट वेदहरूले स्तुति गरेर हाम्रा लागि, यो हजुर हाम्रो लागि, सत्सङ्ग सुन्ने हाम्रा लागि, सत्सङ्गमै नआउने बद्धजीवका लागि पनि यो कुरा होइन। हामी यहाँ मायाबाट निक्लिन पाए हुन्थ्यो, निक्लिन पाए हुन्थ्यो भन्नेहरूकै लागि यो स्तुति वेदहरूले गर्दैछ। त्यसो भएदेखि अब मैले गरिदिनै पर्या हो त, हो, मायालाई हजुरले हटाइदिनुहोस्। मैले नहटाई कसैले हटाउन सकेनन्? सकेन। जाउला खेलकाले नि भनेर सोध्नु। यता पनि कसो कसो हटाइदिनु त मैले भन्ने प्रश्न आउने भयो त्यहाँ। सबैको हटाइदिनुहोस्, कसैले हटाउन सकेन। सात जय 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 अजाम भनेको विचित्रको सृष्टि गर्नेवाला, विचित्र भाव दिनेवाला, असत्यमा फसाउनेवाला, असत्य बाटोमा सबको बुद्धि ध्वस्त बनाइदिने, सबलाई विकृत बनाइदिने, दुःख सुख जडात्मक संसारमा घुमाइदिने, संसार र शरीर संसारलाई सत्य नहुँदा नहुँदै पनि सत्य जस्तो देखाइदिएर सबलाई रुमल लगाइदिने यो मायालाई हजुरले नष्ट गरिदिनुहोस्। अनि यो त गुणवती हो नि, गुणवतीलाई त मार्न हुँदैन नि, यो कहाँ गुणवती हुन्? दोष गृहीत गुणा, दोष, यो दोषका लागि गुण धारण गरे, देखावटी गुण हो।
सत्वगुण, रजोगुण, तमोगुणमा सारा जीवहरू जो प्रवृत्त भइरहेका छन्, सत्वगुण, रजोगुण, तमोगुणमा सारा जीव जो चाहिँ रुमल्लिरहेका छन्, यो तीनटा गुणलाई बोकेर जीवको आनन्द शक्तिलाई, आनन्दलाई चाहिँ आच्छादन गर्नका लागि यसले चाहिँ गुणको स्वाङ मात्रै पारेको हो। यो वास्तवमा गुणवती होइन, दोषवती हो। बाहिर देख्दाखेरि गुणवती जस्तो देखिने मात्रै हो, तर भित्र यो दोषारमा यो दोषवती। त्यसैले हजुरले यसलाई चाहिँ नाश गरिदिनुहोस् हे अजित। अनि अब यसरी भनिसकेपछि अब भगवानले भन्नुभयो, अनि म चाहिँ सक्छु त, मसँग चाहिँ त्यत्रो सामर्थ्य छ त सबैको मायालाई हटाइदिन सक्ने छ, हजुरसँग त्यो शक्ति छ, हजुरसँग त्यो सामर्थ्य देखिएको छ। समवरुद्ध समस्त भग भन्ने पदले त्यसको जवाफ दिन्छ। समवरुद्ध समस्त भग भनेको सम्पूर्ण शक्तिहरू हजुरमा अवरुद्ध छन्। शक्तिलाई ईश्वरले शक्ति राखेको होइन जबरजस्ती, ईश्वरमा स्वाभाविक शक्तिहरू छन्। ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशसश्रियः ज्ञान वैराग्ययोश्चैव षण्णाम भग इति। भग भनेको यो छवटा चिजलाई भग भनिन्छ। यहाँ समस्त भग भनेको छ। समस्त भग भनेको के? ज्ञान, परिपूर्ण अनन्त अनन्त ज्ञानको समुद्र। ज्ञानको समुद्र, वैराग्यको समुद्र, आनन्दको समुद्र भएपछि त्यहाँबाट जति लुटे पनि जति लिए पनि त्यो समुद्र सुक्छ कहिले? सामान्यतया अर्थशास्त्र अनुसार वस्तुभन्दा वस्तुको माग धेरै भयो भनेदेखि मूल्य वृद्धि हुन्छ। वस्तु थोरै भयो, माग त्यसको धेरै भयो भनेदेखि महँगो पर्छ, धेरै पैसा तिर्नुपर्छ। गोलमेडा थोरै उत्पादन भयो, माग धेरै भयो भनेदेखि हामी 200 रुपियाँ किलोमा पर्छ। यो स्वाभाविक कुरा हो। देवताहरूले अमृत निकाले, त्यो अमृतमा मारकाट भयो, लडाइँ भयो, युद्ध भयो। किन भयो भन्दा वस्तु थोरै थियो, खानेवाला धेरै थियो। वस्तु थोरै भयो, खानेवाला दैत्यलाई पनि चाहिएको छ, देवतालाई सबैलाई चाहिएको छ, एक अम्थरा निक्लिएको छ अमृत। त्यसमा सबैको झगडा भयो। त्यो अमृतले राग र द्वेषलाई मेटाउन सकेन। अब भगवानमा भएको ज्ञान, भगवानमा भएको ऐश्वर्यले सम्पूर्ण विश्वको राग द्वेषलाई काट्न सक्ने त्यो सामर्थ्य, त्यो ज्ञानको अनन्त भण्डार, अनन्त ऐश्वर्यको चाहिँ अधिष्ठान हजुर भएको हुनाले गर्दाखेरि हजुरमा सम्पूर्ण जीवको चाहिँ मायालाई हटाउन सक्ने सामर्थ्य खुबी हजुरसँग छ। त्यस कारणले हजुरको शरणमा नआइकन कसैले पनि मायालाई हटाउन सकेनन्। हे प्रभु, हे अजित, हजुरसँग त्यो सामर्थ्य भएको हुनाले गर्दाखेरि हजुरले हटाइदिनुहोस्, जीवले हटाउन सकेनन्, हटाउन सक्दैनन् भने वेदको बुझाइ हो। चाहिँ माया कस्तो चिज होला, हजुर हामी जस्ता यस्ता बलिया बलियाले पनि हटाउन नसक्ने भनेपछि आफूले आफूलाई हरेक मान्छेले बलियो ठान्छ, समर्थ ठान्छ, जे पनि गर्न सक्छु जस्तो ठान्छ। समवरुद्ध समस्त भग, हजुरमा सम्पूर्ण ऐश्वर्यहरूको अधिष्ठान हजुर भएको हुनाले गर्दाखेरि हजुरमा त्यो सामर्थ्य छ, त्यसैले हजुरले नै हटाइदिन पर्छ। वेदको तात्पर्य समवरुद्ध समस्त भग, भग भनेको यही हो। कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ। समुद्रलाई कुवा बनाइदिन पनि सक्ने, कुवालाई समुद्र बनाइदिन पनि सक्ने, तिललाई सगरमाथा बनाइदिन पनि सक्ने, सगरमाथालाई तिल बनाइदिन पनि सक्ने, अज्ञानीलाई मुक्त गराइदिन पनि सक्ने। वत्सान मुञ्चन क्वचित समय रोष सञ्जात हास। भगवान श्रीकृष्णको अवतारमा त्यहाँ गोपीहरूले कुरा लाउने क्रममा एउटा त्यो के वाक्य शब्द भन्नुभयो भने हजुरका यी कन्हैयाले हामीलाई साह्रै सताएका छन्, के गरौँ मेरो छोरोले भन्दा असमयमै बाछो भोगाइदिन्छन् भन्नुभयो। असमयमै बाछो भने हजुर हामी जस्ता जीव। असमयमा भनेको ईश्वरले यदि चाह्यो भनेदेखि उसको वासना पनि जिउका तिउँ छ, डढाएको पनि छैन, सबै सिद्धियाको पनि छैन, भोग्न प्रारब्ध अझै बाँकी छ, तर पनि उसले डाक्लो ठोकाइदियो भनेदेखि ठोक्छ। वत्सान मुञ्चन क्वचित समय रोष सञ्जात हास, त्यसको उत्प्रेक्षा गर्नुभएको छ अखण्डानन्द सरस्वतीहरूले। ईश्वरले चाह्यो भनेदेखि उसले असमयमै पनि छोडिदिन सक्छ, उसमा त्यो सामर्थ्य छ, शक्ति हुनेले गर्छ।
असमयमै। अब उसँग प्रश्न गर्न कोही जान सक्दैन। ईश्वरको नामले नै संसार थर्कमान हुन्छ, नामले नै। एकचोटि एउटा हात्तीले गएर यमराजको लोकमा गएर कुरा लाएछ, यमराजसँग गुनासो गरेछ, हे धर्मराज प्रभु, हामीमाथि त साह्रै अन्याय भएको छ भनेछ त्यो हात्तीले। के भयो अन्याय भने त्यो पृथ्वी लोकका मान्छे 50 किलाका छन्, 60 किलाका छन्, तर दसौँ हजार किलोको हामी हात्तीलाई पनि नियन्त्रण गरिदिन्छन् तिनीहरूले। हामी दसौँ हजार किलाका छौँ, तर उनीहरूले जता फर्कियो भन्यो हामी त्यतै फर्किनुपर्छ, जता हिँड भन्यो हामी उतै हिँडिदिनुपर्छ। हेर्नु त यो हाम्रो त खोइ अस्तित्व, हाम्रो सम्मान, हजुरको सृष्टिमा अलिकति यो तारतम्य अलिक मिलाउनु पर्यो प्रभु। कति चलाक हुन्छन् पृथ्वी लोकका मान्छे, कुरा गरेर साध्य छैन, कति चतुर हुन्छन् भनेर कुरा आयो हात्तीले गएर। अनि यमराजले त्यस्तो चतुर हुन्छन् ती पृथ्वी, म त खोइ सबै मरेका मान्छे आ हुन्छन् यहाँ, त्यस्तो बाठा त म त कोही पनि देख्दिनँ भने यमराजले। मरेका ल्याउनु भएको छ सबै, अनि एउटा जिउँदो ल्याएर हेर्नु न भनेर भन्यो त्यो हात्तीले। एउटा कसलाई ल्याउने भनेर एउटा चाहिँ त्यो सुतिराखेका मान्छे कायस्थ जातिको परेछ। त्यो हेर्नु, कायस्थ जातिका मान्छे झन् चलाक हुन्छन्, झन् बाठा हुन्छन् भनेको छ। कायस्थ जातिको मान्छे एउटा परेछ, सुतिराखेको थियो, दुईवटा गोडा र हात समातेर झ्याङ्ग टुक्क पारेर लिएर गयो। त्यो उठेन अरे, बिच बाटोतिर पुगेपछि त्यो उठेछ अरे। अनि उठेपछि मलाई कहाँ लानु लागेको, तपाईँलाई यमराजले बोलाएको छ, अहिलेसम्म मरे मान्छे मात्रै तिमीलाई ल्यायो, एउटा त जिउँदो नै ल्यायो भने हुनाले गर्दाखेरि तपाईँलाई भेटायौँ हामीले, तपाईँलाई बोकेर लानु लागेको भनेपछि यमराज कहाँ लानु लागेको? हो यमराज, ए पह पह एकछिन पह, त्यसो भए पह भनौँ। उसको खल्तीमा एउटा कागज रहेछ क्या, एउटा कागज रहेछ। त्यो कागजमा उसले के लेखेछ भनेदेखि, हे धर्मराज, पृथ्वी लोकबाट एउटा सक्षम मान्छे आउँदैछ, पुरुष आउँदैछ, हजुर केही दिन छुट्टी लिनुहोला, आराम गर्नुहोला, अब केही समय हजुरको कामकाज चाहिँ यसले सम्हाल्नेछ भनेर सिग्नेचर गरेछ महाविष्णु भनेर, महाविष्णु भनेर सिग्नेचर साइन गरेछ। अनि त्यसपछि यमराजले त्यो पुरुष त्यहाँ गयो, त्यो पुरुष त्यहाँ गइसकेपछि त त्यो कागज यसो हेरे त ओहो भगवान् नारायण कहिले नि यस्तो भयो भनेपछि यो साह्रै चतुर साह्रै सक्षम मान्छे पाएका चाहिँ आएछन् यमलोकमा भनेर अब सबै त्यो मृत्यु सम्बन्धी कामहरू हेर्ने हाकिम भएर अहिले तपाईँको यमराज बनेर बस्यो त्यो कायस्थ जातिको त्यो मान्छे। त्यसपछि केही महिना केही समय बित्यो, त्यो सबै भताभङ्ग भयो। यो चाहिँ मान्छेको मृत्युको अध्यक्ष यमराज जुन त्यो चाहिँ राम्रोसँग उसले सम्हाल्न सकेन, त्यो त अब त्यो छट्टु थियो, राम्रोसँग काम सम्पादन नभइसकेपछि सबले गुनासो लाउन गर्न गयो भगवान्सँग, प्रभु के भयो, यो त मृत्युको प्रक्रिया त बिग्रिरहेको छ, विधि विधान त बिग्रिरहेको छ नि, अहिले त यो के भयो, अहिले किन यस्तो भयो, त्यो धर्मराजलाई बोलाउनु भनेर यमराजलाई बोलाउन आउँदाखेरि चाहिँ बोलाएर लिएर जाँदा सोद्धाखेरि त भगवान्ले स्पष्टीकरण माग्दाखेरि त प्रभु म त एक डेढ महिनादेखि त छुट्टीमा छु, हजुरले चाहिँ कागज पठाउनु भएको रहेछ, म त छुट्टी लिएर चाहिँ पोखरातिर घुम्न गएको थिएँ भनेर जवाब दिए यमराजले। हेर्नु, अब त्यसरी जवाब दिइसकेपछि अनि पछि मैले त गरेकै छैन, मैले त्यस्तो चिठी पठाएकै छैन, कसरी यस्तो भयो भन्दा त्यो मान्छेलाई गएर सोधेर चलाक अनि त्यो हात्तीले भन्नु हेर्नु त प्रभु मैले भनेको थिएँ कति बाठा छन् त्यो पृथ्वी लोकका मान्छे, कति चतुर छन् सबै, उसलाई पऱ्यो भने हजुर नारायणलाई त छक्याइदिन्छन्, अब हजुरलाई ल हेर्नु यसले यी छक्यायो कि छक्याएन, त्यो हात्तीको कुरो पऱ्यो यमराजलाई जच्यो। मान्छेको कल्याण हुन नदिने सबभन्दा ठुलो दुर्गुण भनेको चतुर्याइ। अनावश्यक चतुर्याइले मान्छेको कल्याणको त्यो बाधक बनिरहेको छ। अनावश्यक चतुरी, जहाँ पनि चतुर हुनुपर्ने, नबुझेको कुरामा पनि जाने जस्तो गरेर थालिहाल्नु पर्ने, यो मान्छेको कल्याणको बाधक हो। त्यस कारणले अब यसमा यो सोच्दै नसोचेको, परिकल्पनै गर्न नसकेको साधारणभन्दा साधारण व्यक्तिले पनि आत्मसाक्षात्कार गर्न सक्छ यदि उसलाई यमैवेश वृणुते तेन लभ्य भयो भनेदेखि ऊ सबरी जस्ताले प्राप्त गर्न। कत्रो सौभाग्य हेर्नु, कत्रा कत्रा ऋषि थिए। आज सबरीको कथा घर घरमा गान हुन्छ। रामलाई तिनको त्यो कुटीमा गएर त्यो जुठो खुवाएर खानुपर्ने बाध्यता के थियो? चक्रवर्ती सम्राट दशरथ नन्दन, सारा तिनै लोकमा पूजित, जसको चरणको वन्दना नगर्ने कुनै ऋषि मुनि महर्षि कोही छैनन्, जसको नाम नगाउने कोही वाल्मीकिदेखि लिएर कुनै ऋषि मुनि कोही पनि छैनन्, जसको नामको तागत हेर्नु वाल्मीकि ऋषिलाई सम्पूर्ण भविष्यको द्रष्टा बनाइदियो।
प्रहलादलाई हेर्नु त सृष्टि सारा हल्लाइदिएका, ध्रुवले हेर्नु त सृष्टि सारा हल्लाइदिएका, जसको नामको शक्ति हो त्यो। प्रहलादको 5 वर्षको उमेरको त्यो भक्तिको शक्ति, त्यो नामको शक्ति, आगोले पोल्दैन, समुद्रमा डुब्दैन, पर्वतबाट खसाल्दाखेरि पनि खसालिँदैन, त्यस्तो अपार शक्ति जसको नामबाट आइरहेछ, त्यस्तो रामले गएर सबरीको त्यो जुठो गएर खानुपर्ने बाध्यता के छ? त्यस कारणले भक्तिको यस्तो अचिन्त्य शक्ति हुन्छ जुन शक्तिले हामीलाई पशुपति जान पर्दैन, पशुपति यहाँ खिचेर आउनुपर्छ। यदि भक्ति भयो भने हामी अयोध्या जानु पर्दैन, अयोध्याको राम यहाँ आउनुपर्छ। सबरी अयोध्या गएन, तर अयोध्याको राम सबरीका लागि वनवास जानुभयो। त्यसैले सम्पूर्ण शक्ति कहाँ निहित छ भन्दा हजुरमा निहित छ, हजुरले हटाइदिन सक्नुहुन्छ भनेर वेदले विश्वस्त गराउँछ। वेदले विश्वस्त गराउँछ। अज्ञान रूपी अज्ञानका अगाडि, मायाका अगाडि, भगवानका अगाडि मायाले कहिल्यै पनि च्यालेन्ज, चुनौती दिन सक्दैनन्। त्यो प्रचण्ड सूर्यको अगाडि गएर अन्धकारले कहिल्यै पनि चुनौती गर्न सक्दैन, च्यालेन्ज गर्न सक्दैन, लु मलाई हटाएर देखाऊ भन्न सक्दैन। त्यो स्वतः अज्ञान निवृत्त हुन्छन् यदि जीवले हजुरलाई स्वीकार। यसमा यो वेदस्तुतिमा श्रीधरीको यति मिठो टीका छ, यहाँ सम्पूर्ण उहाँले यो कुन कुन मन्त्रबाट कुन कुन उपनिषदबाट ल्याइएको भनेर यहाँ सम्पूर्ण उपनिषदको पनि उदाहरण दिनुभएको छ। फेरि प्रत्येक श्लोकमा उहाँले आफूले पनि एउटा एउटा टीका लेख्नु भएको छ, टीकाको रूपमा एउटा श्लोक श्रीधरले आफैले लेख्नु भएको छ, श्रीधर स्वामीले। अब अग जगदु कसा मखिल सत्य बबुधकते, अग जग, अग भनेको स्थावर, जग भनेको जङ्गम, यो दुइटै जगत कहाँ देखियो? त्यो ब्रह्ममा देखियो, ईश्वरमा देखा पर्यो। जगत असत्य हो, यो भ्रमपूर्ण छ, अज्ञानबाट यसको सृष्टि भएको हो, यो सत्य होइन, शाश्वत होइन। यो देखियो कहाँ भन्दा यो ब्रह्ममा देखियो। जगत नहुँदै नभएको जगत पनि ब्रह्ममा देखियो। जसरी डोरीमा सर्प देखा पर्छ भ्रमले, डोरीमा सर्प देखिन्छ भ्रमले गर्दाखेरि। त्यसै गरी अब यो सृष्टि जो देखा पर्यो, यो सृष्टि के हो भन्दा यो सृष्टि झुटो हो, तर झुटो जस्तो व्यवहारमा छैन, साँचो जस्तो नै छ। गाउँ गाउँमा हेर्नु, आज घर घरमा हेर्नु, एक इन्ची जग्गा चाहिँ जग्गाका लागि दाजुभाइ बिच काटा काट्छ, मारा मार्छ, बीसौँ वर्षदेखि बोलचाल छैन। यो भुटो भन्ने बोध भइरह्यो भएदेखि त्यो इतिवृत्तले पनि उसले चित्त बुझाइदिए भए नि हुन्थ्यो, उसले चित्त बुझाइदिए भए नि हुन्थ्यो। राम भगवान्ले भरतका लागि 14-14 वर्ष कसरी सजिलै छोडेर कति खुसी भावले भगवान् राम बन्नुभयो। दाजुभाइ बिचको प्रेम त्यो सनातन धर्मको यो अत्यन्तै हजुरको महत्त्वपूर्ण पाठ हो। दाजुभाइ बिचको प्रेम, पारिवारिक प्रेम, पति पत्नी बिचको प्रेम, यो सबै कुरालाई केले मिलाउँछ भन्दा यो सबै कुरालाई अध्यात्मले चाहिँ मिलाउँछ। यो सबै कुरा मान्छे अध्यात्मलाई हामीले जगाउन सक्यौँ भने घर घरमा आनन्द सुरु हुन्छ। दाजुभाइ बिचको त्यो राम राज्यको जस्तो प्रेम प्रीति सुरु हुन्छ। रामले दाइको लागि गर्दन काट्न पनि भरत तयार छन्, भरतका लागि गर्दन काट्न पनि राम तयार छन्। त्यो दृश्य देखिन्छ। भगवान राम त्यो जङ्गल जाँदाखेरि खराउ पनि नलगाइकन भगवान राम वन जानु, खराउ पनि लाउनु भएको छैन। भगवानको गोडा छिया छिया भएको छ। त्यत्रो दशरथको चाहिँ पुत्र, त्रिभुवनमा विख्यात छ कीर्ति, सारा ऋषिमुनि महर्षिहरूले जसको ध्यान गरेका छन्। वशिष्ठ ऋषिले रामको यति प्रशंसा गर्नुभएको छ कि राम जस्ता शिष्य पनि यो दुनियाँमा कोही हुन सक्दैन, न भूतो न भविष्यति। वशिष्ठ जस्ता गुरु पनि हुन सक्दैन र योग वासिष्ठ जस्तो ग्रन्थ पनि न भूतो न भविष्यति। त्यो योग वासिष्ठको प्रशंसामा वशिष्ठ जस्ता गुरु, राममा परिपूर्ण, राम परिपूर्ण सम्पूर्ण गुणले युक्त दाई, पूर्ण त्यो चाहिँ रामले दाईको धर्ममा पनि त्यो परिपूर्णता छ, श्रीमानको धर्ममा पनि परिपूर्णता छ, शिष्यमा पनि सम्पूर्ण रामका चरित्रहरू आदर्श, परम आदर्शले वन जानुभयो। वनदेवीहरूले म यो चाहिँ त्यो वनको काँडाहरू त्यो सबै पन्साउन चाहे, तर भगवान्ले दिनु भएन। आफू हिँडेर पार भइसकेपछि चाहिँ पन्साइदिनु चाहिँ भनेर भगवान्ले भन्नुभयो। किन भन्दा मलाई खोज्दै खोज्दै मेरो भाइ भरत आउनेछ, मैले जुन पीडा र जुन कष्ट मैले भोगेँ मेरो भाइ भरतले त्यो भोग्न नपरोस्, त्यस कारणले हटाइदिनुहोस् भनेर भन्नुभयो वनदेवीहरूलाई भगवान रामले। अनि हजुरले सहेको कुरा हजुरको भाइले त सहन गर्नु हुँदैन, हजुरको भाइ त्यति कमजोर छ भन्दा होइन, मेरो भाइ कमजोर छैन, उसलाई यस कारणले अति पीडा हुनेछ कि मेरो दाजु यस्तो काँडामा हिँड्नु पर्यो भनेर उसलाई अति पीडा हुनेछ, त्यस कारणले हटाइदिनुहोस्। भरतको हृदय हेर्नु, रामको हृदय हेर्नु। अहिले दाजुभाइको प्रीति प्रेम खोइ, पति पत्नीमा प्रीति प्रेम खोइ, धर्म कसरी सिद्ध गर्ने, साध्य गर्ने? अहिलेको अवस्था घर घरमा हेर्नु त, एउटा घरमा एकजना अतिथि पाहुना बस सुत्न गएका, राति झगडा गर्न थालेछन् बुढाबुढी। एकछिन त मिलेर यसो भात सात खुवाए, एकैछिनपछि अर्को कोठामा सुतेको झगडा गरे आवाज आइहाल्यो। त नकरा तेरो भन्छ त्यो श्रीमान, तपाईँ नकराउनु भन्छन् ती। भएको विषय के रहेछ भनेदेखि अनि उसले अब साह्रै कुटाकुटै गर्ने हो कि रातिको समय रिसो आएमा अब चाहिँ आगोले हान्ने हो कि अब नराम्रो केही हुने हो कि भनेर बिचरा गए, छुट्याउनु भनेर गए। जाँदाखेरि विषय के रहेछ भनेदेखि उसले यसो ढोकाबाट सुन्यो, मेरो छोरालाई डाक्टरै पढाउनु पर्छ भन्छन् ती श्रीमती। हुँदैन, ल इन्जिनियर पढाउँछु म भन्छन् श्रीमान। अनि ती अतिथिले पाहुनाले गएर भित्र ढोका खोलेर हेरे, अनि हजुरहरूको छोरो चाहिँ कता छ त भनेको, छोरो त जन्मेकै छैन। बुद्धि ध्वस्त भएपछि मान्छे कस्तो अनावश्यक कुरामा झगडा गर्नुपर्छ। अब श्रीमान श्रीमतीको हालत त्यस्तै छ। एउटा घरमा दसौँ वर्षदेखि बुढाबुढीको बोलचालै छैन, बोलचालै छैन। अनि उनी बिहान 8 बजेतिर उठेर दाँत साँत माझेर अनि 9 बजेतिर अफिस जान्थे। एक दिन चाहिँ अफिसमा 7 बजे पुग्नुपर्ने भएछ। त्यो अल्छाम सल्छाम लाग्ने जमाना रहन्छ। श्रीमती चाहिँ अलिक चाँडै उठ्थे बिहान, अनि एउटा पेपरमा लेखेछन्, ए भोलि मलाई 7 बजे उठाइदे है भनेर लेखेर त्यो सिरानीमा राखेछन्। बोलचाल छैन, व्यवहार त गर्नै पर्यो। अनि बिहान 7 बज्यो, बुढा सुते सुतैछन्, श्रीमतीले नि 7 बजे उठ्नुहोस् है भनेर लेखेरै राखिदिए। उठ्दा त 8 बज्यो, फेरि झगडा गर्न थालिहाल्यो। तर मैले 7 बजे उठाइदियो भने होइन, उठाइदियो त, तपाईँले बोलेर उठाइदियो भने होइन, जस्तो प्रश्न त्यस्तै उत्तर। यस्तो छ स्थिति। अध्यात्मलाई जगाउन सक्यौँ भनेदेखि नेपाललाई विश्वगुरु बनाउनुबाट कसैले रोक्न छेक्न सक्दैन। यो हाम्रो यस्तो अपार धन हो, अपार सम्पत्ति हो। भगवान बुद्ध हाम्रो यस्तो आदर्श हो, सीता जनक महाराज हाम्रो यस्तो सम्पत्ति हो, नेपालीहरूले यो बुझ्नै पाएन। सीता मातालाई नचिनिकन मर्ने भयो। भारतमा अहिले बागेश्वरले एउटा नारा चलाइरहेको छ, हिन्दुस्तान में बैठना हो तो सीताराम कहना पड़ेगा भन्छन् उनी हरेक भाषणमा। हिन्दुस्तानमा रहना है तो सीताराम कहना पड़ेगा। अब हाम्रो सीताजीलाई उनीहरूले लगिसक्यो। लक्ष्मीजीको साक्षात शक्तिको अवतार हाम्रो यी नजिक जनकपुरमा हाम्रो देश कमजोर हो। यो भगवान शङ्करको तपस्थली, यो पार्वतीको प्रिय फुलबारी, एकान्त यो चिन्तनको छहारी। कति मिठो छ, एकान्त यो चिन्तन, ए यो चिन्तनको छहारी। भनौँ कि क्या हो यसको ममाली, पर्खाल अग्ला चुलीमा उचाली। हाम्रो यो मातृभूमिको, हाम्रो यहाँभित्र लुकेको अध्यात्मको, हाम्रो यो ऋषि परम्पराको लाई जगाउन सक्यौँ भनेदेखि यो संसारको हजुर हाम्रो वंशको उन्नति प्रगति सबैको हुन्छ। अब हाम्रो यस्तो ब्रह्मको हामीले निरूपण गर्नु परेको छ कि यहाँ अब इन्जिनियर भन्दा त ठुलो त यो पो रहेछ भन्ने परोस्, सचिवलाई ओहो सचिव पद त साह्रै तलको रहेछ, यो पो ठुलो कुरो रहेछ भन्ने। अहिले बिग्रिया के हो भने डाक्टर पढ्नेलाई म त मेरै माथि हो भने यो वेदान्त सिद्धान्त जानेका यी मान्छे यी काम नपाएका हुन्, यो फुर्सद छ घरमा बसेको छन्, यसो सुनेका छन्, हिँडेका छन् भने जस्तो बनाइदिन्छ। कस्तो बनाइदिएको छ सबैलाई भन्दा सब यो त हेर्नु डाक्टरका लागि नै यो जानेपछि ओहो मैले जानेको कुरो त साह्रै तलको रहेछ भन्छ। वकिलले मैले पढाएको कुरो, मैले जानेको कुरो त विश्व विस्मरण गराउने होइन मैले होइन। हाम्रो ब्रह्म त समवरुद्ध समस्त भग, त्यस्तो ऐश्वर्य छ हाम्रो ब्रह्ममा, त्यस्तो शक्ति सामर्थ्य छ, सबै कुरालाई सानो देखाइदिने र यो सबभन्दा विराट विशाल देखिने र ओहो अचिन्त्य अनमोल वस्तु, अद्वितीय वस्तु, अकल्पनीय अनुपम वस्तु चाहिँ यो रहेछ भन्ने परम लक्ष्य हामीले देखाइदिन सक्यौँ भने हजुर हाम्रा सन्तान सन्तति कहीँ गए पनि भड्किँदैनन्। जसरी विभीषण लङ्कामा बसेर पनि आफ्नो यात्राबाट च्युत भएन, लङ्कामा बसेर पनि आफ्नो लक्ष्यबाट च्युत भएन। हाम्रा पनि जाउँ, अस्ट्रेलिया नि जाउँ, क्यानाडा नि जाउँ, इङ्ल्यान्ड नि जाउँ, थाइल्यान्ड नि जाउँ, तर हाम्रो यहाँको पन बोकेर गयो भनेदेखि पो त्यसको एउटा अस्तित्व हुन्छ। र हाम्रो पन सबै छोडिदिएर वहीँको पन ग्रहण गरेर बस्यो भनेदेखि के अस्तित्व? यो हुनका लागि ब्रह्मज्ञानी नै हुनपर्छ। ब्रह्मज्ञानै चाहिन्छ, अरू कुराले मान्छेलाई थेगाउन सकिँदैन, टिकाउन सकिँदैन। यो त्यस्तो किसिमको दिव्य ब्रह्मको स्वरूप छ, सबै कुरालाई यसले विस्मरण गराइदिन्छ सम्पूर्ण। त्यसैले हे प्रभु, सारा जगतलाई विस्मरण गराउन सक्ने शक्ति त्यो कोसँग छ भन्दा त्यो हजुरसँग छ। त्यो हामीले अनुभव गरेका छौँ, वेदहरूले भने। यो कुरा गोपीहरूले पनि भने, इतर राग विष मारणम नृणाम इतर वीरनस्ते धरामृतम। इतर राग विस्मारणम, सम्पूर्ण विश्वलाई नै विस्मरण गर्न गराउन सक्ने सामर्थ्य त्यो हजुरमा हामीले अनुभव। गोपीहरूले त्यहाँ जे कुरो भने अब यहाँ वेदहरूको यहाँ तारतम्य कसरी मिलेको छ, हेर्नु, सामञ्जस्य कसरी मिलेको छ। के रसो वै सह, ब्रह्म भनेको खल्लो हुँदैन, रसै रसले आप्लुत हुन्छ, त्यो रसात्मक हुन्छ, परम त्यो त्यसको आनन्दको दृष्टान्तै छैन। यसो सुसुप्ति जस्तो भनेर त्यो सुसुप्ति जस्तै एउटा यसो सङ्केत अलिकति गर्दै मात्रै यो उदाहरणै नभएपछि अब राम्रो राम्रो जस्तो यो त कस्तो कसो भयो भन्दा उदाहरणै छैन, उनकै जस्तो, यसको उदाहरणै छैन। त्यो आनन्द निरावरण ब्रह्मको आनन्दमा जब मान्छे आप्लुत हुन्छ, परिप्लुत हुन्छ, त्यसका अगाडि सम्पूर्ण विश्व फिका हुन्छ। इन्द्र पद फिका हुन्छ, ब्रह्मा पद फिका हुन्छ, कुबेर पद फिका हुन्छ, सम्पूर्ण पद फिका हुन्छ। हाम्रो त यहाँ सानो सानो कुरो त मात्र कत्रो रस बुद्धि, महत्त्व बुद्धि, यो सबै कुरालाई फिका गराउन सकेन भनेदेखि सत्सङ्ग कसरी सत्सङ्ग हुन्छ? अनि बल्ल हजुरहरूको मन खिचिन्छ, आकर्षित हुन्छ सत्सङ्गप्रति। ओहो सत्सङ्ग सुन्नुपर्छ, यो बराबरको विषय केही नै होइन भन्ने भएपछि अनि संसार हजुर हामीले छोड्नै पर्दैन, त्यो आफै छोड्छ। त्यो कहिल्यै हाम्रो छैन, जबरजस्ती हामीले बनाएको, उसले छोडिदिन्छ हामीलाई। मोह हाम्रो सानो सानो वस्तुमा कति मोह बनाइन्छ। एकजना बुढा रहेछन् हेर्नु, एकजना बुढा अन्तिम अन्तिम अवस्था भएको, अब 85 वर्ष कट्या रहेछ, 85 वर्ष कटिसकेका रहेछन्। अनि अब चाहिँ मृत्युशैयामा पर्न पर्न आँटेका, अब एक दिन एकदम सिकिस्तै बिरामी भएछ, बोली निक्लिँदैन गर्छ। त्यो छोरा बुहारीहरूलाई दुईवटा छोरा रहेछन्, हेर्नु के त्यो छोरा बुहारीलाई बुढाले अहिलेसम्म जग्गा जमिन केही बाँडफाँड गर्ने भाग लाउने गरेकै रहेनछन्। अनि त्यो छोरोलाई के परेछ भने, ए मेरो बाले कहाँ कहाँ सम्पत्ति गाडेर राखेको छन्, के के कुन कुन बैङ्कमा कति राखेको छन् भन्न आएकै जस्तो छ, लौ कसरी बोल्ने बनाउने भनेर सोच्नु अर्को एउटा उसको ध्यान त्यो बालाई बचाउने भन्दा नि त्यो रातमा। अनि त्यसपछि एउटा अलिक निकै जान्ने टिचिङतिरै गर डक्टर त्यो वैद्य लिएर आएछ त्यो छोरो चाहिँ, मेरो बालाई बोल्न सक्ने बनाइदिनु पर्यो, हजुर धेरै पर्दैन, बरु 5 मिनट बोलेले पुग्छ, 5 मिनट चाहिँ अरूले बोल्छ। तिनले के के गरे हेर्नु, के के औषधि दबाई खुवाए, त्यो घाँटी खुलाइदिए, बोल्न सक्ने भयो बुढा, बोल्न सक्ने भए बुढा गरिरहेको थियो, त्यो के गरिरहेको छ भन्दा मेरो त कुचो बच्चाले खायो, बच्चाले खायो, आवाज निक्ले। कुचोमा त त्यत्रो मान्छेको आसक्ति र मोह बन्छ, बलबन्दीमा हुन्छ, बसमा हुन्छ, संसारभरि हिसाब किताब गरेर त कति ठाउँमा हाम्रो आसक्ति र मोह छ। भान्जामा कति छ, ज्वाइँमा कति छ, छोरीमा कति छ, जग्गामा कति छ, बैङ्कमा कति छ, पैसोमा कति छ, लुगा कपडामा एउटा सल हरा जस्तो मान्छे यहाँ 2 दिन भुल उठिन्छ। सब बाहिरका वस्तुलाई अँगालेर जबरजस्ती भित्र हालेको छ, त्यसले साथ छोड्छ। टाढाका वस्तु, यी परका वस्तुहरू, शरीर संसार, यी परका वस्तुलाई आफ्नो ठान्नाले त्यो मान्यताबाट उत्पन्न भएको सुख दुःख मान्छेले भोगिरहेछ। त्यही मान्यताबाट उत्पन्न भइरहेछ, सारा विपत्तिहरू त्यही भोगिरहेछ। यो अवस्थाबाट हे प्रभु विस्मरण गराइदिन सक्ने हजुर हुनुहुन्छ हे अजी। वेदले त्यही भन्दैछ, समवरुद्ध समस्त भग, भग भने ऐश्वर्य, ज्ञान, जे कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थता, अघटित घटना पटियान, घट्नै नसक्ने कुरालाई पनि घटाइदिने, हुनै नसक्ने असम्भवलाई पनि सम्भव बनाइदिने, त्यो सामर्थ्य त्यो हजुरमा हामीले अनुभव गर्यौँ। वेदहरूले जति नजिकबाट हामीले कहाँ चिनेका छौँ भगवान्लाई, वेदले जति नजिकबाट हजुर हामीले कहाँ बुझेका छौँ परमात्मालाई, उनीहरूले हामीले भन्दा धेरै नजिकबाट बुझेका छन्। त्यही भएर भन्दैछन् त्यो हामीले अनुभव गऱ्यौँ, त्यो हामीले देख्यौँ हे अजित। त्यसैले हजुरले नहटाइकन कसैको माया हटेन। अब हामी हाम्रो तर्फबाट गर्ने प्रयास हामीले गरिरह्यौँ। प्रयत्नशील मान्छेले नै त्यो ज्ञान प्राप्त गर्छ। श्रद्धावान लभते ज्ञानं तत्परः संयतेन्द्रिय। श्रद्धालु मान्छेले पाउँछ श्रद्धा। सत भनेको सत्य, त्यो सत्यलाई जसले धारण गरेको छ त्यही मान्छे श्रद्धालु हो। सत्यप्रति झुकाव, श्रद्धा। हाम्रो गुरुले भन्नुहुन्थ्यो श्रद्धा नभएको हृदय भनेको मरुभूमि भन्नुहुन्थ्यो। मरुभूमि, त्यहाँ फल्दैन, जे रोपे नि फल्दैन, कोदो रोपे नि फल्दैन, मकै रोपे नि फल्दैन, गहुँ रोपे नि, स्याउ रोपे नि, त्यो मरुभूमिमा केही पनि फल्दैन। श्रद्धा नभएको हृदय भनेको मरुभूमि हो, त्यसमा कहिले पनि ज्ञान वैराग्य उब्जिँदैन, फल्दैन। त्यसैले अब सम्पूर्ण ऐश्वर्यको निदान मङ्गल भवन, अहिलेसम्म अमङ्गल कसैको पनि चाहिँ गरेको एउटा उदाहरण पनि नभेटिएका। भगवान्ले अमङ्गल कसैको पनि गरेनन्, उदाहरण भेटाएनौँ भन्छन्। रावणको त अमङ्गल गरे होला, त्यो झन् मङ्गल गरे अरे रावण। कंसको पनि झन् सबभन्दा परम मङ्गल भवन अमङ्गल हारी द्रवंश दशरथ असिर बिहार, मङ्गलै गरे सबै, अहिलेसम्म अमङ्गल एउटाको पनि नगरे। त्यस्तो हजुरले नै जीवको मायालाई हटाइदिन सक्नुहुन्छ। किन भन्दा हजुर अग जग दो कसाम, अग भनेको स्थावर, जग भनेको जङ्गम, यो दुईटैको अधिष्ठान हजुर सत्य हो। हजुरले नै यो सुन्न सक्ने शक्ति पनि हजुरकै सत्ता हो, हिँड्न सक्ने गोडाको शक्ति पनि त्यो हाम्रो शक्ति होइन, त्यो आत्माको शक्ति हो। हेर्न सक्ने शक्ति त्यो आत्माको शक्ति हो, बोल्न सक्ने शक्ति पनि आत्माको शक्ति हो। त्यो त्यहाँबाट यो सब प्रकाश, शरीर प्रकाश्य, आत्मा प्रकाशक, देहेन्द्रिय प्राण यो सबै प्रकाश्य। त्यो बिना कसैको पनि अस्तित्व छैन। जे हुन पनि त्यही आत्माकै भूमिकाले हुन्छ। त्यस कारणले असत जगत जो मायाले देखाइरहेकी छिन्, हे अखिल सत्य प्रबोधक, सम्पूर्ण शक्तिलाई जगाउनेवाला यो असत संसारलाई हजुरले छोपिदिनुहोस् अब ज्ञानद्वारा। अज्ञानेनावृतम ज्ञानम, अज्ञानै छ भुलाउने सकलको शत्रु सरीको यहाँ, सबैको शत्रु अज्ञान। अज्ञानेन वृतम ज्ञानम, अज्ञानद्वारा ढाकिएको छ ज्ञान। अब अज्ञानलाई उघारिदिनु, अज्ञानलाई उघारिदिने काम गर्नु पर्यो हजुरले, र स्रष्टालाई देखाइदिनु पर्यो। सृष्टिमा यी जिज्ञासु जीवलाई हजुरले मुक्त गराइदिनुहोस्, मायालाई हटाइदिनुहोस्, मायाको पर्दा खोलिदिनुहोस्। के हुन्छ भने अब ब्रह्ममा देखिएको संसार चाहिँ झुटो संसार हो, सत्य जस्तो छ। यहाँ चाहिँ जन्माद्यस्य यतः, श्रीमद् भागवतमा पनि त्यही आएको छ। झुटो भएर पनि सत्य जस्तो देखिन्छ कि अब भगवान्मा देखियो संसार अब सत्य जस्तो मानिन्छ नि त। कुनै धनी मानी मान्छेले, एउटा दृष्टान्त दिन्छु म, धनी मानी मान्छेले नक्कली सुनको गहना बनाएर लायो, नक्कली 30-35 हजारमा, कानमा पनि लाछ, घाँटीमा पनि लाछ, हातमा पनि लाछ, पैसा पनि छ, राम्रै पैसा भएको मान्छेले लायो भनेदेखि भनेर नक्कली लाएर हिँड्यो भने पनि त्यो संसारले त्यसलाई नक्कली भन्दैन, त्यो सक्कली नै भन्छ। अब अलिक गरिब मान्छेले बाख्रा साख्रा बेचेर, गोबरसोबर बेचेर पैसा जम्मा गरेर सक्कली बनाएर लाइन भने संसारले यो त हुँदै नहुने मान्छे के नक्कली लागेको हो भनिदिन्छ, सक्कली लागेको भन्दैन। अहिले भगवान रूपी धनीमानीको गलामा संसार यो नक्कली देखियो। भगवान चाहिँ धनीमा लक्ष्मीलाई साथमा राखेका छन्, अब छ ऐश्वर्य छ, यो समबरुद्ध समस्त भग छ, यत्रो चिज छ, अब यी धनीमानी नै भयो गरिब भन्न त मिलेन। अब भगवान रूपी धनीमानीको गलामा देखिएको यो नक्कली हार संसार, तर भगवानले कसरी नक्कली लाउलान् र भनेर हामी सबै कुद्यौँ, पछि लाग्यौँ। संसारमै सुख खोज्ने, घर गृहस्थीमै सुख खोज्ने, छोरोमा सुख खोज्ने, बुहारीमा सुख खोज्ने, ससुरालीबाट सुख खोज्ने, जागिरबाट सुख खोज्ने, पैसोबाट सुख खोज्ने, सरसामग्रीबाट सुख खोज्ने, बाहिर विषयबाट सुख खोज्ने, बहिर्मुखी भयौँ। यो सत्य होइन। भगवान चाहिँ सत्य हुन्, उनको ब्रह्म चाहिँ सत्य हो, उनमा देखेको संसार चाहिँ सत्य होइन, यो जादु भन्ने बुझेर उमा कहे हुँ ए अनुभव अपना, सच हरि भजन जगत सब सपना। यो कुरो जानेर सारा इन्द्रियहरू कहाँ लगाउनु त? अब इन्द्रियको काम के? इन्द्रियले के गर्ने? अब हाम्रो इन्द्रिय जतिखेरै हामी चाहिँ इन्द्रियलाई सत्स्वरूपमा लगाइरहन सक्छौँ त लाग्दैन। इन्द्रियलाई कहाँ लगाउने त? इन्द्रियलाई जागिर के दिने त? अब काम के दिने? यदि छटपटे छन्, यदि चञ्चले छन्, यिनलाई काम के दिने भन्दा इन्द्रियलाई परमात्माको सेवामा, परमात्माको भजनमा, परमात्माको लीला चरित्र श्रवणमा, उपासनामा, ध्यान धारणामा लगाइयो भनेदेखि के हुन्छ भन्दा इन्द्रियहरू सबै पवित्र शुद्ध हुँदै हुँदै मन पनि नियन्त्रणमा आउँछ, बुद्धि पनि नियन्त्रणमा आउँछ। मन, बुद्धि, अन्तःकरण सबै आफ्नो नियन्त्रणमा आएपछि वासुदेव सर्वमिति समात्मा सन्तुष्ट। त्यसपछि अर्को देख्ने वस्तु नै छैन, सत्य त्यही एउटा हो, त्यही एउटै देखा पर्ने, जसले पनि देख्ने एउटै हो। एकम सद्विप्रा बहुधा वदन्ति, एकम सद्विप्रा बहुधा वदन्ति। त एउटै आलुलाई मान्छेले 50 थरी बनाएर खाँदैन, कसैले फ्रेन्च फ्राई बनाएर खान्छ, कसैले चिप्स बनाएर खान्छ, कसैले उसिनेर खान्छ, कसैले पनिरमा खान्छ, कसैले गुन्द्रुकमा हालेर। एउटै आलुलाई मान्छेले पचासौँ तरिकाबाट स्वाद लिए जस्तै एउटै ब्रह्मलाई पनि अनेक आइटम बनाएर मान्छेले स्वाद लिन्छ। एउटै ब्रह्मको अनेक आइटम बन्छ। एउटा आलुको त 50-100 थरी बन्छ भने ब्रह्मको बन्दैन, त्यो अरबौँ थरी बन्छ त्यसको आइटम। अब त्यसको प्रसङ्ग अगर जगत दो कसाम अखिल शक्ति प्रबोधकते, सम्पूर्ण शक्ति चराचर जगतको सबैको शक्तिलाई अवबोध गराउनेवाला, प्रबुद्ध गराउनेवाला, त्यसमा हजुर भएको अन्तर्यामीको हैसियतले प्रत्येगात्मा कुटस्थ चैतन्य बनेर हजुरले नै सबै सम्पादन गर्ने भएको हुनाले हजुरदेखि बाहेक अतिरिक्त सत्ता कसैको पनि यहाँ सत्ता छैन। त्यसैले हे प्रभु सर्वसमर्थ, हजुरका गुणहरूको बडे बडे यो ठुला ठुला योगी मुनिहरूले पनि गुणगान गरेका छन्, सुखदेव जस्ताले पनि गुणगान गरेका छन्, वाल्मीकि जस्ताले पनि हजुरका गुणगान गरेका छन्। किन भन्दा त्यसमा सहज आकर्षण र सहज आनन्द, सहज शान्ति छ। सहज शान्ति भएको हुनाले सबैको हृदय चाहिँ हजुरतिर स्वाभाविक रूपमा प्रवाहित हुन्छ। र जब भगवानको दिव्य लीला स्वरूप चरित्र श्रवण गरेर स्वरूपमा जब मन त्यहाँ अड्किन्छ, त्यसपछि जिधर देखा उधर पाई झलक घनश्याम प्यारे की, हृदय रसाउँछन्, आँखाबाट गङ्गा जमुना प्रकट हुन्छन्, आँसु निक्लिनु भने भक्तिबाट, भगवानको भक्तिबाट आँसु आयो भनेदेखि गङ्गा यमुनाहरूभित्र आँसु। संसारका लागि कति रोइयो कति रोइयो, अब अलिअलि भगवानका लागि रुने अभ्यास गरौँ भन्दै आजलाई श्री कृष्णार्पणमस्तु। राम राम जय राजा राम, राम राम जय सीता राम, राम राम जय राजा राम, राम राम जय सीता राम, राम राम जय राम, राम राम जय सीता राम, राम राम जय राजा राम, राम राम जय सीता राम। रघुकुल नन्दन।
श्री राम, मर्यादा पुरुषोत्तम राम, भव भय भञ्जक जय श्री राम, मर्यादा पुरुषोत्तम राम, भव भय भञ्जक जय श्री राम, हनुमत स्वामी प्रभु श्री राम, पतित पावन सीताराम, हनुमत स्वामी प्रभु श्री राम, पतित पावन सीताराम, राम राम जय राजा राम, राम राम जय सीताराम, राम राम जय राम राम जय सीताराम, राम राम जय राजा राम, राम राम जय सीताराम, राम राम जय राजा राम, राम राम जय सीताराम, राम राम जय राजा राम, राम राम जय सीताराम, राम राम जय राजा राम, राम राम जय सीताराम, मंगलकारक जय श्री राम, करुणा वत्सल जय जय राम, मंगलकारक जय श्री राम, करुणा वत्सल जय जय राम, मोक्ष प्रदायक जय श्री राम, पाप निवारक जय जय राम, मोक्ष प्रदायक जय श्री राम, पाप निवारक जय जय राम, परब्रह्म परमेश्वर राम, पतित पावन सीताराम, राम राम जय राजा राम, राम राम जय सीताराम, राम राम जय राजा राम, राम राम जय सीताराम, राम राम जय राजा राम, राम राम जय सीताराम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। राष्ट्रपति पशुपतिनाथ भगवानको, हनुमानजी महाराजको, राधा सर्वेश्वर भगवानको, सियावर रामचन्द्र भगवानको, जगत जननी गौ माताको, गणेश भगवानको, जावलाखेल सत्सङ्ग परिवारको नमः।